पछिल्ला वर्षहरूमा नेपाली किसानहरूले विभिन्न खालका प्राकृतिक विपदहरू भोग्न परिरहेको छ। 2072 सालको विनाशकारी भूकम्पले धेरै ठूलो धनजनको क्षतिहरू किसानलाई पुर्यायो। जनताले आफ्नो परिवार गुमाए भने करोडौं बराबरको पशुपन्छी, खाद्यान्न, बालीनाली गुमाउनु पर्यो। त्यसको पीडा नसुस्ताउँदै अहिले 2074मा बाढी पहिरो र डुबानबाट आम नेपाली किसानले ठूलो धनजनको क्षति बिहोर्नु परेको छ। भूकम्पबाट होस् या बाढी पहिरोबाट क्षति बेहोर्ने अधिकांश किसान छन्। यस वर्षको बाढीले धेरै किसान गुमायो भने अन्नबाली, तरकारी, माछा सबै सबै प्राय गुमाउनु पर्यो। मानो रोपेर मुरी फलाउने सङ्कल्पका साथ रोपाइँ सकेका र रोपाइँका लागि आकाशे पानी कुरेर बसेका किसान र तरकारी माछा व्यवसाय गरेर घर खर्च चलाउने र आफ्नो सपना पूरा गर्ने किसानले अहिले ठूलो वज्रपातको सामना गर्नु परेको छ। यो विपत्तिको घडीमा कृषि टेलिभिजन त्यस क्षेत्रमा पुगेर त्यहाँका किसानको गुनासो सुन्नुपर्छ र ती किसानको यो दुःखमा सहयात्री बन्नुपर्छ भन्ने सङ्कल्पका साथ कृषि टेलिभिजन एउटा टोली नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घको राहत टोलीसँग त्यस क्षेत्रतर्फ गयो। प्राय सबै भित्री बाटा डुबानका कारण खुल्न सकेका छैनन्। बीच बाटाका पुलहरू बाढी कटानका कारणले जीर्ण बनेका छन्। आते जातेका लागि एउटा कठिनाइको सहजै महसुस गर्न सकिन्थ्यो। हाम्रो टोली रौतहट सदरमुकाम गौर पुग्ने प्रयत्नमा थियो, तर त्यहाँ सदरमुकाम पुग्न नसकेपछि जिल्ला प्रशासन कार्यालय रौतहटको समन्वयमा गढीमाई गाउँपालिका समनपुरतिर जाने निर्णय गरियो र त्यस क्षेत्रमा पुग्यौँ। यस गाउँपालिकाका समनपुर 1, मदनपुर 2, सङ्ग्रामपुर 3 लगायतका बासिन्दाले ठूलो क्षति बेहोर्नु परेको रहेछ। हामीलाई देख्ने बित्तिकै त्यहाँका किसानहरू हामीलाई यसरी गुनासो पोख्दै थिए।
अहिले हजारौँको हजार सङ्ख्यामा हाम्रो गाउँको जनताहरूको खेतीपाती बाली नाली कहाँ कहाँ कर्जा काटेर के के पैसा कहाँको कहाँ जुटाएर त्यो खेती गरेको थियो, सबै खेती हाम्रो नोक्सान पर्यो। हाम्रो गाउँको मान्छे मरेको जस्तो भयो। अब यसमा हामी सबै कृषि अफिसको लाई हामी आग्रह गर्दै, कतैबाट कोही पहल गर्न आएको छैन। हेलिकप्टर आएको छ 2 दिन 3 दिन अघि माथिबाट नै गइसक्यो। हिजो आयो, 2-4 वटा चिउरा सिउरा के के खसालेर गयो। हामीलाई केही त्यो चिउरा सिउराले केही हुनेवाला छैन। हाम्रो हजारौँ हजार लाखौँको सङ्ख्यामा जनताहरूको दुःख भएछ। अब त्यति हामी चिउराले के पुग्छ? हाम्रो क्षतिपूर्ति हुनु पर्यो, सरकारसँग हामी माग गर्छु।
बाढले त हामी यो खेतमा चाहिँ बाली धान लगाएको बाली थियो, कम्तीमा 2 फिट लामोसम्म उम्रेका थिए अनि 4-5 फिटसम्म बालुवा नै पिटिसक्यो। त्यो धान चाहिँ तलमा खसियो। घरमाको के अन्न पानी रकम सकम सबै खेतमा लगाइसकेको छु। अब घरमा केही छैन, अब खानालाई केही छैन, अब खेतमा के लगाउँछ, बिउ पनि छैन। कृषि मन्त्रालयसँग म अनुरोध गरिरहेको छु कि हाम्रो खेतमा लगाउन बिउ सिउ चाहियो। अब बिउ लगाउन त टाइमै छैन, धान बाली लगाउन त टाइमै छैन, टाइमै सकिसक्यो। अब खानापिनाको लागि केही राहत त दिनु पर्यो हजुर।
अलिकति यहाँ छ मुमफली पनि छ, 10-12 कट्ठा रोपेको छ, त्यो पनि नष्ट भएको छ। 10-12 कट्ठा धान छ, त्यो पनि नष्ट छ। हामी चाहन्छौँ कि हामीहरू त्यसै धेरै पीडामा छौँ, हामीहरूलाई सहयोग गरिदिनु। हामीहरू त ऋण लिएर काम गरेको छु, अब ऋण कहाँबाट म चुक्ता गर्छु।
गढीमाई गाउँपालिकामा करिब 2000 घर परिवारले क्षति बेहोर्नु परेको छ। घरमा भएका सबै पैसा, गरगहना, खाद्यान्न डुबानमा परेको र अर्काको घरमा शरण मागेर बस्नु परेको पीडादायी सन्दर्भ सुन्दा लाग्छ यी गरिब किसानका सवालमा बोलिदिने कोही छैन।
एमे बाढ़ हलै तऽ बाढ़के हिसाब से कस के भर छाती भर पानी डुबाने पड़लै। डुबाने यहाँ पड़लै तऽ सब लागलै अथी करे, एहिमे दोसर जगह भी होलै। हाँ, लइका फैका सब तऽ कस के अलै तऽ पानी अलै तऽ पानी अयलाके बादमे कस के हरकरा मारे टाटी गिर गेलै। टाट भऽ सकलै तऽ सबके अलै तऽ पड़ोसिया अलै तऽ जगलै। हाँ, पड़ोसिया जगलै कि हाँ एहन बाढ़ आयल है। सब निकल के सब एने ओने भाग भूग भाग भूग करे लगलै, सब चाय चाय करे केने भागू की करू न करू, डुबाने पड़लै पूरा।
क्षतिको हिसाबले उखु बाली, धान बाली, मुमफली, मकै बाली सबै क्षति भयो। के भन्छ अरे गाई बस्तु भैँसी बाख्रा त्यो सब क्षति भयो। घरमा चाहिँ पानी पस्यो, घर चाहिँ धेरैजनाको भत्किसकेको छ। त्यही सब चाहिँ हामीहरूको चाहिँ विशेष गरिकन नेपाल सरकारलाई हामी यही भन्न चाहन्छु कि कमसेकम यो जुन क्षति भइसक्यो त्यो क्षति फेरि अर्को सालदेखि चाहिँ नदोहोरियोस्। त्यसमाथि नेपाल सरकारले विचार गरेर त्यो क्षति चाहिँ कसरी फेरि दोहोरिँदैन त्यो हिसाबले चाहिँ तटबन्धको व्यवस्था गर्नु पर्यो भने तटबन्धको व्यवस्था गरौँ, बाटोघाटो चाहिँ राम्रो गर्नु पर्यो, त्यसलाई पिच गर्नु पर्यो अथवा ढलानै गर्नु पर्यो भने त्यो सब ढलान गरौँ अथवा पिच गरौँ। अनि किसानको घरमा भए जतिको सम्पत्ति यहाँ बाढी पीडित जनता छ यहाँको, त्यो सब जनताले आफ्नो घरमा भएको रकम पैसा सबै लगानी लगाएर आफ्नो खेतीबारी चाहिँ लगायो, खेतीमा बाली लगायो, त्यो बाली यो बाढीले सबै बगाएर लगिदियो। त्यसको क्षतिपूर्ति कमसेकम यसपालिको लागि कमसेकम नेपाल सरकारले त्यो क्षतिपूर्ति कमसेकम पुरा गराओस्।
धानखेती तथा अन्नबाली लगाउन ऋण खोजेर सापाट मागेर अन्नबाली, तरकारी, माछा खेती गरिएको थियो र अहिले बाढीले सबै सखा पारेपछि बाँकी समय कसरी बिताउने, ऋण कसरी तिर्ने, लालाबालाको शिक्षा दीक्षा, खाना, लत्ता कपडा कसरी जोहो गर्ने भक्कानिएर त्यहाँका किसानहरू आफ्ना गुनासो पोख्दैछन्।
चारि प्राणी सबके घरमे सुतल छलियै। गाउँके लोकसब जम्मे कोइ भए गेलै कोठामे। हमर घर कातमे छलै, ओकरो घर कातेमे छलै। घरमे पानी ढुकलै तब जनलियै, तब बच्चा बुच्ची लेने हमसब भागि गेलियै। बेटा बेटी लऽ कऽ घर चलि पड़ोसिया घरमे भागि गेलियै। घुरि कऽ एलियै तऽ पूरे 30 भरिके हौसली हइ, 10 भरिके पायल हइ, 70,000 रुपैआ हइ, 8-9 क्विन्टल चाउर हइ, 3 ठेक धान हइ, लुगा सुगा हइ, छिपा लोटा हइ, जम्मे लऽ गेलै। घरमे गेली तऽ एते देरके धसना गिरऽ लगलै कि बाले बच्चा लऽ कऽ भागि गेलियै। कुछो नहि, एते कुछो नहि घरमे रहि गेलै।
रौतहटको समनपुरबाट हामी धनुषाको सबैला नगरपालिकामा पुग्यौँ। यहाँ पुग्न कठिन थियो। छोटो र भित्री बाटाहरू बन्द थिए। मुख्य बाटोको अवस्था पनि अत्यन्तै दर्दनाक थियो। त्यहाँको जिल्ला प्रशासन कार्यालयको समन्वयमा हामी इलाका प्रहरी कार्यालय सबैला पुग्यौँ। यहाँ पुगिरहँदा आफ्नो क्षति विवरण बुझाउन र राहतका लागि अनुरोधका लागि त्यहाँ पुगेका आम किसानहरूले हामीलाई भेट्ने बित्तिकै गुनासो यसरी सुनाइरहेका थिए।
अति बाढी पीडित, अति वर्षा भयो, वर्षा अति थुप्रै भयो जे खेत पोखरी जुन ठाउँ तल्लो छ त्यो घरमा पनि पानी पुरै पसेर अति अनाजहरू के क्षति पुर्याइदिएछ। अरू मान्छेहरू आफ्नो घर छोडेर अर्को घरमा विस्थापित छ, अहिलेसम्म विस्थापित छ। अब कुनै मान्छेको खानको लागि पुरै चावल दाल जति थियो जे धान तान सबै त्यही बगाएर लगेछ। अब जस्तै हामीहरूको 3-3 बिघाको एउटा प्लट पोखरी छ माछा पार्ने, सबै खेत र पोखरी, कुन पोखरी हो कुन खेत हो, सबै एक नाश भएर एक सबै कमसे करोडौँ रुपियाँ एउटा त्यहाँ 3-3 बिघाको पोखरी हो, करोडौँ रुपियाँ क्षति भएछ। त्यो क्षतिपूर्तिको लागि त्यही ठेकदारहरू अब त्यो जति विस्थापित भएको जसलाई घर भत्कियो छ, घर टुटेछ, रोड पनि पुरै भत्किएछ, रोड त रोडमा कुनै आवाजावत पनि बन्द छ।
सबै बगाएर लग्यो, केही छैन खानेकुरा, चामल दाल सबै, लुगा सुगा सबै, जुन मेरो बुढीको गहना थियो त्यो पनि बगायो, केही छैन खानेकुरा। म अहिले अरूको घरमा बसिरहेको छु, खाइरहेको छु। त्यो भोला मुखिया घरको नाम छ, त्यसको घरमा बसेर खाइरहेको छु। मेरो केही छैन घरमा, अब यति नै हो। अनि मैले आउँदाखेरि सबै पानी पानी थियो, हजुरहरू नै सरहरू नै गएर हेरेको होइन। अब हामीलाई केही छैन।
धनुषा लगायत देशैभरिका माछापालक किसानले धेरै ठूलो क्षति बिहोर्नु परेको छ। त्यहाँका किसानहरू हामीलाई यसरी गुनासो पोख्दै थिए।
वास्तवमा सही कुरो नै हो। यस्तो बाढी हामीले भनौँ न अहिलेसम्मको उमेरमा 52 वर्ष भइसक्यो, अहिलेसम्म यतिको पानी बाढी चाहिँ हामीले हेरेकै छैन।
यस क्षेत्रका मोरपट्टी, गोरुहवाई, अमरखन्ना, खैरवाना लगायतका हजारौं हेक्टर डुबानमा परेको छ। अहिले त्यहाँका बासिन्दालाई राहतको खाँचो छ। यस सँगसँगै त्यहाँका किसानको आय आर्जनका लागि राज्यले छुट्टै रणनीतिका साथ आफ्ना क्रियाकलापहरूलाई अगाडि बढाउने हो भनेदेखि सहज हुन सक्छ, नत्र भने 5-6 महिनापछि अर्को दर्दनाक घटना बिहोर्नुपर्ने अवस्था देखिन्छ। तसर्थ यो दुःखद अवस्थामा, यो दुःखद घटनामा त्यहाँका किसानहरूलाई राहत प्रदान गर्नुका साथसाथै भोलिका दिनमा आय आर्जन गरेर बाँच्न सक्ने स्थितिको निर्माण गर्नु राज्यको दायित्व हो र राज्य त्यस दिशातर्फ अग्रसर हुनु आवश्यकता छ। जति पनि पीडित किसानहरू, जति पनि बाढीबाट पीडित छन्, ती साना किसानहरू छन्, आय आर्जन गरेर खाँदैछन्, उनीहरूको अन्य व्यवसाय छैन र उनीहरूको व्यवसाय भन्नु नै कृषि हो। तसर्थ उनीहरूलाई त्यही उनीहरूले गर्न जानेको कामतर्फ उन्मुख गराउँदै, जीविकोपार्जन गराउँदै अगाडि बढाउनु पर्ने अत्यन्तै महत्त्वपूर्ण आवश्यकता कृषि टेलिभिजनले महसुस गरेको छ।